गोविन्द केसीको जीवन रक्षाको लागि राज्यले पहल गरोस् भनेर जुन किसिमले हामीले गरेका थियौँ, त्यसमा त वार्ता टोली भयो। वार्ता टोली गठन भएकोमा हामी राज्यलाई धन्यवाद दिन चाहन्छौँ, हामी त्यसको स्वागत गर्न चाहन्छौँ, हामी सकारात्मक छौँ। वार्ता टोली बनिसकेपछि जुन इस्युहरू हो, समस्या समाधान हुन्छ भन्ने पक्षमा हामी अगाडि हाम्रो एकदम पोजिटिभ सोच थियो। तर अहिले वार्ता टोली बनिसकेपछि पनि जुन किसिमले अगाडि बढ्नुपर्ने हो, डेडलक नखुलेको हामीले आभास गऱ्यौँ। त्यस कारणले गर्दा अस्ति हामीले जुन एउटा अल्टिमेटम दिएको थियौँ वार्ता टोली गठन गर्ने भन्ने, अनि त्यो वार्ता टोली गठन भइसकेपछि जुन किसिमले त्यसले मूर्त रूप लिनुपर्ने हो त्यो लिन नभएको, त्यो लिन नसकेको कारणले गर्दा हामीले केही न केही अप्रिय निर्णय लिने अहिले बाध्यता भएको छ। तर हाम्रो उद्देश्य यो होइन कि देशमा अस्थिरता उत्पन्न गर्ने अथवा कुनै पार्टीको झुन्ड भएर हिँड्ने, त्यो हाम्रो कदापि होइन। हामी शुद्ध पेसागत डाक्टर गोविन्द केसी हाम्रो नेपाल चिकित्सक सङ्घको आजीवन सदस्य भएको कारणले गर्दा उहाँको जीवन रक्षाको लागि हामीले अरू भनेका छैनौँ, उहाँको जीवन रक्षाको लागि सरकारले सकारात्मक तरिकाले एउटा व्यक्तिसँग भनौँ न जोरी खोजेर, पैँठी जोरी खोजेर, राज्य भनेको त राज्य हो, राज्यले पैँठी जोरी खोजेर एउटा अराजक स्थिति उत्पन्न गर्न हुँदैन। यसलाई समस्या समाधान गर्नुपर्छ। समस्या समाधान गर्नलाई नेपाल मेडिकल एसोसिएसन जहिले पनि तत्पर छ भन्ने किसिमको आभास हामीले राज्यलाई दिएका थियौँ। र त्यति गर्दा गर्दै वार्ता टोली बन्यो, तर वार्ता टोलीले सकारात्मक रूप लिन नसकेको कारणले गर्दा हामी साङ्केतिक रूपमा एउटा केही नयाँ कदमहरू चालेका छौँ।
सर्वप्रथम नेपाल सरकारको तर्फबाट ढिलै गरी भए पनि वार्ता टोली बनाउने निर्णयको नेपाल चिकित्सक संघ स्वागत गर्दछौँ। यति हुँदाहुँदै पनि पत्रकार मित्रहरू, हामी अत्यन्तै विषम परिस्थितिमा रहेर यो पत्रकार सम्मेलनमा का लागि उपस्थित भएका छौँ। असार 16 गतेदेखि जुम्लामा अत्यन्त जोखिमका साथ अनसनमा बस्नुभएका यस सङ्घका आजीवन सदस्य प्रा. डा. गोविन्द केसीको जीवन रक्षाका निम्ति सम्माननीय प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री लगायत राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई पार्टी कार्यालय तथा घर दैलोमा पुगेर जीवन रक्षाको निम्ति अपिल गर्दा समेत डाक्टर केसीको जीवन रक्षाका लागि सरकारको तर्फबाट कुनै पनि जिम्मेवारी बोध नगरिएको नेपाल चिकित्सक सङ्घको ठहर छ। त्यति मात्र होइन, सरकारको तर्फबाट गठित भएको वार्ता टोलीलाई समेत नेपाल सरकारले पूर्ण अधिकार नै नदिई केवल डाक्टर गोविन्द केसीलाई जबरजस्ती जुम्लाबाट काठमाडौँ ल्याउने परिस्थिति सिर्जना गर्न मात्र वार्तामा उपस्थित भएको हो कि भन्ने शङ्का हामीलाई पैदा भएको छ। अन्यथा यति गम्भीर परिस्थितिमा जुन खालको ताद्रुकता सरकारले देखाउनु पर्ने हो त्यो देखिएको छैन। संविधानले नै स्वास्थ्य र शिक्षालाई मौलिक हकका रूपमा समावेश गरेको छ। त्यसै अनुरूप नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य र शिक्षा सहज पहुँच पुर्याउनु पर्नेमा सरकार नागरिकको आवाजलाई दबाउन खोज्ने, सरकार राज्यले को तर्फबाट अफवाह फैलाउने जस्ता अशोभनीय कार्यप्रति नेपाल चिकित्सक संघ घोर भर्त्सना र निन्दा गर्दछ। हामीले बार बार भेट र विज्ञप्ति मार्फत भनेकै थियौँ, राज्यले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि अब पनि संवेदनशीलता प्रकट नगर्ने हो भने देशभर भयावह स्थितिको सिर्जना हुन सक्छ। एकातिर स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई सरकारले नरोक्ने, अर्कोतिर सरकारले गर्नुपर्ने कामलाई समेत पन्छिने प्रवृत्तिले हामीलाई दुखी बनाएको छ। सरकारले नै बनाएका विज्ञ टोलीले दिएको सुझाव अनुसार चिकित्सा, शिक्षा र स्वास्थ्य सेवालाई कार्यान्वयन गर्न वातावरण तयार गर भन्दा समेत डाक्टर गोविन्द केसीले जीवन त्याग्नुपर्ने परिस्थिति सिर्जना भयो भने त्योभन्दा दुर्भाग्य अरू हुन सक्दैन। त्यसका लागि नेपाल चिकित्सक संघ जस्तोसुकै परिस्थितिको सामना गर्न पछि नहट्ने बेहोरा समेत यहाँहरू मार्फत नेपाल सरकारलाई जानकारी गराउन चाहन्छौँ। सरकारले संवेदनशीलता अपनाउँदै हालको विवादास्पद विधेयकलाई अविलम्ब फिर्ता लिई पुरानै अध्यादेशलाई संसदमा दर्ता गराउने कार्य गरी डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सार्थक वार्ता गर्न नेपाल चिकित्सक संघ नेपाल सरकार समक्ष जोरदार माग गर्दछ। आज आमरण अनसनको 19औं दिनसम्म पनि नेपाल सरकारले गम्भीरता प्रदर्शन नगर्नु, डाक्टर केसीले उठाएका जायज मागहरूका सम्बन्धमा कुनै पनि ठोस कदम अगाडि नबढाउनु, चिकित्सक, स्वास्थ्यकर्मी तथा सर्वसाधारण नागरिकहरूले देशभर देखाएको एकबद्धता, धैर्यता र शान्तिपूर्ण आवाजलाई सम्बोधन नगर्नु जस्ता गम्भीर प्रकारका गतिविधिले नेपाल चिकित्सक संघ डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि मिति 2075 साउन 3 गते बिहिबार देशभरका सम्पूर्ण सरकारी तथा निजी शिक्षण अस्पताल, नर्सिङ होम, क्लिनिक लगायत सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवाहरू बन्द गर्ने एवं माइतीघर मण्डलामा दिउँसो 12 बजे भेला हुने निर्णय भएकोले सो अनुसार गर्नु गराउनु हुन नेपाल चिकित्सक संघका सम्पूर्ण शाखाहरू एवं देशभरका सम्पूर्ण स्वास्थ्य संस्था चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू एवं स्वास्थ्य संस्था आबद्ध कर्मचारीहरूमा यसै पत्रकार सम्मेलन मार्फत हार्दिक अपिल गर्दछौँ। यो एक दिने बन्द मार्फत देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको आवाज सरकारसम्म पुर्याउन र सरकारलाई संवेदनशील हुन सहयोग पुग्नेछ भन्ने विश्वास लिएका छौँ। तर यति हुँदा पनि सरकार संवेदनशील नभए सङ्घ देशभर आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा अनिश्चितकालसम्म बन्द गर्न बाध्य हुने जानकारी यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। हाम्रो यस आन्दोलनको कार्यक्रमबाट देशभरका स्वास्थ्य संस्थामा हुन सक्ने कुनै पनि घटनाका सम्बन्धमा नेपाल सरकार नै पूर्ण जिम्मेवार हुने भएको हुँदा सम्पूर्ण स्वास्थ्यकर्मीहरूले स्वास्थ्य संस्थामा घट्न सक्ने सम्भावित घटनाहरूको कुनै पनि जिम्मेवारी नलिन समेत सूचित गरिन्छ। देशभरका सम्पूर्ण स्वास्थ्य संस्थामा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने परिस्थितिको सृजना नेपाल सरकारले नै गराएकाले यसबाट आम सर्वसाधारणमा पर्न जाने असुविधाप्रति नेपाल चिकित्सक संघ गहिरो दुःख व्यक्त गर्दछ। डाक्टर लोचन कार्की, महासचिव।